मानव तस्करीको आरोप लागेका कोशी प्रदेशका निवर्तमान मन्त्री लीलावल्लभ अधिकारी पक्राउ। राष्ट्रिय विभूति तथा किराँत धर्मका प्रवर्तक महागुरु फाल्गुनन्दको 140औं जन्मजयन्ती मनाइँदै समाज सुधारमा गरेको योगदानको स्मरण। इजरायल र हमास लडाकु बीच युद्धविराम एवं शान्तिवार्ताका लागि मध्यस्थता नगर्ने कतारको चेतावनी, द्वन्द्वरत पक्ष नै जिम्मेवार हुनुपर्ने भनाई। र अन्डर-19 विश्वकप क्रिकेटको एसिया छनौटमा नेपाल र थाइल्यान्ड बीच आज प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा दीपशिखा र नवीन। समाचार अब विस्तारमा।
कोशीका निवर्तमान आन्तरिक मामिला तथा कानून मन्त्री लीलावल्लभ अधिकारी विराटनगरबाट पक्राउ परेका छन्। मानव तस्करीको आरोप लागेका अधिकारीलाई आज अदालतबाट अनुमति लिएपछि पक्राउ गरिएको गृह मन्त्रालय स्रोतले जनाएको छ। गृह मन्त्रालय स्रोतका अनुसार अधिकारीलाई जहाजबाट काठमाडौँ ल्याइँदैछ। मानव तस्कर गिरोहसँग मिलेमतो खुलिसक्दा पनि अधिकारीमाथि अनुसन्धान सुरु नभएको भन्दै गृह प्रशासनको आलोचना भइरहेको थियो। नक्कली परिचय पत्र बनाई संगठित गिरोहलाई मोटो रकम बुझाएर गत साता जापान पुगेका तीन युवा अध्यागमनबाट फिर्ता गरिए लगत्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेर प्रहरी अनुसन्धानमा थिए। तर उनीहरूसँगै सेटिङमा जापान पुगेर फर्काइएका अधिकारी भने अझै अनुसन्धानको दायरा बाहिरै थिए। शंकास्पद कागजातका कारण जापानबाट फर्काइएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अघिल्लो शनिबार आइपुगेका चारैजनालाई अध्यागमन कार्यालयले अनुसन्धानका लागि प्रहरीको जिम्मा लगाउने तयारी गरेको थियो। अधिकारी भने म मन्त्री हुँ भन्दै परिचय पत्र देखाएर उम्किएका थिए। उनका साथमा रहेका रसुवाका कञ्चन देवकोटा तथा खोटाङका दावा शेर्पा र जनक राई तत्कालै समातिएका थिए। के एकै प्रकृतिको कसुर देखिएको र एउटै समूहमा रहेका व्यक्तिको नेतृत्व गरेका मन्त्री अधिकारीलाई अध्यागमनले सहजै छाडिदिएकोमा आलोचना भएको थियो।
पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वर्तमान सरकारले अमेरिकासँग सैन्य रणनीति साझेदारीको रूपमा चिनिएको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा सैद्धान्तिक सहमति गरेको आरोप लगाउनु भएको छ। उहाँले एसपीपीमा सहकार्य गर्न सरकारले सैद्धान्तिक सहमति दिइसकेको विषय गम्भीर भएको बताउनुभयो। मकवानपुरको बज्रबाराहीमा पत्रकार भेटघाट कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले भन्नुभयो,
अझ ठुलो चाहिँ खतरा आउने हो कि भन्ने चिन्ता मलाई भएको छ र हाम्रो पार्टीलाई भएको छ। एसपीपीलाई पनि अहिलेका प्रधानमन्त्रीजीले अघिल्लो पटक नै सैद्धान्तिक सहमति दिइसकेको कुरा अमेरिकन मिडियाहरूमा आइ नै सकेको छ र अमेरिकन सरकारले त्यसलाई आधिकारिक रूपले भनी पनि सकेको छ। यो गम्भीर चिन्ताको विषय छ। त्यसकारण यो सरकार कहीँ नेपालको राष्ट्रिय स्वाधीनताको सौदाबाजी गर्ने, आफ्नो कुर्सी बचाउनको निम्ति राष्ट्रप्रति घात गर्नेतिर अगाडि बढ्ने त होइन। अब सैद्धान्तिक सहमति आफै पनि गम्भीर विषय हो, त्यसमा अब सम्झौतै गर्नेतिर जाने हो कि भन्ने स्थिति छ।
यस्तै अध्यक्ष दाहालले सरकारका क्रियाकलापले राष्ट्रिय स्वाधीनताका प्रश्न पहिलेभन्दा संवेदनशील बन्दै गएको बताउनुभयो। उहाँले सरकारका गतिविधिले राष्ट्रिय एकतामा गम्भीर खतरा भएको औँल्याउनुभयो।
नेपालको राष्ट्रिय स्वाधीनतालाई रक्षा गर्ने, सुदृढ गर्ने कुरा, राष्ट्रिय एकतालाई बलियो बनाउने कुरा अहिले अझ बढी चुनौतीपूर्ण बन्दै गएको छ। मैले यो कुरा व्याख्या नगरिकन भन्दा अहिले सरकार जुन धरातलमा जुन उद्देश्यको साथ बनेको छ र त्यसको पछाडि जस्ता शक्तिहरू सक्रिय देखिएका छन्, त्यो सबैले नेपालको राष्ट्रिय स्वाधीनताको प्रश्न पनि पहिले भन्दा अझ बढी पेचिलो, अझ बढी संवेदनशील बन्दै गएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले सर्वोच्च अदालतको न्यायाधीशमा नृपध्वज निरौला र नित्यानन्द पाण्डेलाई नियुक्त गर्नुभएको छ। राष्ट्रपति कार्यालयकी प्रवक्ता शैलजा रेग्मी भट्टराईका अनुसार राष्ट्रपति पौडेलले न्यायाधीश द्वयलाई संविधानको धारा 129 को उपधारा 2 बमोजिम न्याय परिषदको सिफारिसका आधारमा न्यायाधीशमा नियुक्त गर्नुभएको हो। सर्वोच्चको न्यायाधीशमा नियुक्त निरौला यसअघि उच्च अदालत पाटनका मुख्य न्यायाधीश हुनुहुन्थ्यो भने पाण्डे उच्च अदालत तुलसीपुरका मुख्य न्यायाधीशका रूपमा कार्यरत हुनुहुन्थ्यो। न्यायाधीशमा नियुक्त निरौला र पाण्डे द्वयको नाम संसदीय समितिले गत शुक्रबार अनुमोदन गरेको थियो। यसैबीच राष्ट्रपति पौडेलले चीन र अमेरिकाका लागि नेपाली राजदूत समेत नियुक्त गर्नुभएको छ। राष्ट्रपति पौडेलले चीनका लागि प्राध्यापक डाक्टर कृष्ण प्रसाद ओली र लोकदर्शन रेग्मीलाई अमेरिकाका लागि नेपाली राजदूतमा नियुक्त गर्नुभएको हो। संविधानको धारा 282 को उपधारा 1 अनुसार उहाँहरूलाई मन्त्री परिषदको सिफारिसका आधारमा राजदूतमा नियुक्त गरिएको हो।
राष्ट्रिय विभूति तथा किराँत धर्मका प्रवर्तक महागुरु फाल्गुनन्दको 140औं जन्म जयन्ती आज विविध कार्यक्रम गरी मनाइँदैछ। विशेष गरी पाँचथर, इलाम, ताप्लेजुङसहित कोशी प्रदेशका विभिन्न जिल्लामा फाल्गुनन्दको जन्म जयन्ती भव्यताका साथ मनाउने गरिन्छ। किराँत भाषा, लिपि, संस्कार, संस्कृति एवं समाज सुधारमा उहाँको महत्त्वपूर्ण योगदान छ। विक्रम सम्वत 1942 कार्तिक 25 गते इलाममा जन्मिएका फलामसिंह लिङ्गदेन अर्थात् फाल्गुनन्दलाई समाज सुधारकका रूपमा पनि लिइन्छ। फाल्गुनन्दले विवाहको बेला माइतीले चेलीबेटीको रित खाने प्रथालाई निस्तेज पार्ने, मादक पदार्थ सेवन गर्नुहुन्न भन्ने लगायतका समाज सुधारका काम गरेको जानकारहरू बताउँछन्। किराँत समाज सुधारका लागि नीति समेत निर्माण गरी योगदान गर्नुभएका फाल्गुनन्दको 2005 सालमा निधन भएको थियो। किराँत समाज सुधारमा पुर्याउनु भएको योगदानको कदर गर्दै फाल्गुनन्दलाई 2066 मङ्सिर 16 गते सरकारले राष्ट्रिय विभूति घोषणा गरेको थियो। उहाँको योगदानको कदर गर्दै किराँती समुदायले बसोबास रहेको पूर्वी भेगका ताप्लेजुङ, तेह्रथुम, पाँचथर, इलाम, झापा लगायतका जिल्लामा फाल्गुनन्द जयन्ती मनाउने गरेका छन्। फाल्गुनन्द जयन्तीका अवसरमा कोशी प्रदेश सरकारले आज प्रदेशभर सार्वजनिक बिदा समेत दिएको छ।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। स्तनपान दरमा वृद्धि गराउनका लागि भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले संघीय तथा प्रदेश मातहतका 18वटा अस्पतालमा स्टाफ नर्स परिचालन गरेको छ। 36 जना स्टाफ नर्सलाई संघीय तथा प्रादेशिक अस्पतालमा विशेषज्ञ प्रशिक्षित नर्सको रूपमा परिचालन गरिएको मन्त्रालय अन्तर्गतको परिवार कल्याण महाशाखाका पोषण शाखा प्रमुख लीला विक्रम थापाले बताउनुभयो। प्रशिक्षित नर्सले स्तनपान प्रवर्धन गर्न अन्य स्टाफ नर्सहरूलाई समेत तालिम दिने पोषण शाखा प्रमुख थापाको भनाइ छ। तालिम प्राप्त स्टाफ नर्सको सहायतामा भविष्यमा जिल्ला अस्पतालमा स्तनपान परामर्शदाता नियुक्त गर्ने योजना बनाइएको उहाँको भनाइ छ। विभिन्न अध्ययनका अनुसार नेपालमा स्तनपान दर घट्दो क्रममा छ। सन् 2011मा 70% रहेकोमा सन् 2021मा घटेर 56%मा झरेको नेपाल जनसङ्ख्या तथा स्वास्थ्य सर्वेक्षण 2022 को प्रतिवेदनले औल्याएको छ। अध्ययनका अनुसार बढी शिक्षित र राम्रो आर्थिक अवस्था भएका आमा समेत आफ्ना बच्चालाई स्तनपान गराउन कम इच्छुक भएको पाइएको छ। सो अवस्था चिन्ताको विषय भएको चिकित्सकहरूले बताएका छन्। त्यस्तै अध्ययनले स्वास्थ्य संस्थामा बोतलबाट शिशुलाई दुध खुवाउने अभ्यास सुरु भएको देखाएको छ। स्वास्थ्य संस्थामा जन्मिएका 22% बालबालिकाले स्तनपानका साथै बोतलबाट समेत दुध प्राप्त गर्ने गरेको अध्ययनले देखाएको छ। बोतलले निपल संक्रमण मुक्त नहुने तथा बालबालिकामा रोगको जोखिम बढाउने भएकाले विश्व स्वास्थ्य संगठनले बोतलबाट दुध नखुवाउन समेत आग्रह गरेको छ।
जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलनमा भाग लिन राष्ट्रपति रामचन्द्र पौडेल आज अजरबैजान जानुहुँदैछ। बाकु सहरमा आयोजना हुने महासन्धि पक्ष राष्ट्रहरूको सम्मेलन कोप 29मा भाग लिन राष्ट्रपति पौडेल आज अपराह्न 5 बजे त्यसतर्फ प्रस्थान गर्नु हुनुभएको हो। राष्ट्रपति पौडेलले विश्व नेताहरू जलवायु कार्य शिखर सम्मेलनलाई कार्तिक 27 गते सम्बोधन गर्नुहुने कार्यक्रम छ। यस्तै सम्मेलनका क्रममा नेपालका एजेन्डामाथि विश्वको ध्यानाकर्षण गराउन कार्तिक 28 गते राष्ट्रपति पौडेलको नेतृत्वमा बेग्लै उच्चस्तरीय सत्र सञ्चालन हुनेछ। बैठकमा नेपालले मेलम्ची, मुस्ताङ, कञ्चनपुर, थामे, काठमाडौँ उपत्यका लगायत क्षेत्रमा असामान्य मौसमजन्य घटनाका कारण आएको बाढी पहिरोबाट भएको क्षतिबारे जानकारी गराउने परराष्ट्र मन्त्रालयले जनाएको छ। यसै सन्दर्भमा आज हामीले जलवायु विज्ञ सनुत अधिकारीसँग जलवायु परिवर्तनले पारेको असरबारे नेपालले अन्तर्राष्ट्रिय मञ्चमा प्रभावकारी रूपमा आवाज उठाउन सकिरहेको छ भनी सोधेका छौँ।
नेपालले प्रभावकारी रूपमा आवाज उठाइरहेको छ, तर यो जलवायु परिवर्तनको मुद्दा चाहिँ अन्तर्राष्ट्रिय रूपमा यति विशाल हुँदै गइरहेको छ, यति धेरै यो चाहिँ सबै कुराहरूमा यसले चाहिँ समेट्न छोइसकेको छ। सबै कुराहरूमा आर्थिक रूपमा होस् अथवा चाहिँ हाम्रो चाहिँ अब विभिन्न आयामहरू हुन्छ हाम्रो चाहिँ अब यो जनजीवनका, ती सबै आयामहरूमा यसको चाहिँ एकदम ठुलो प्रभाव सबैतिर परेको र यो मुद्दाहरू चाहिँ एकदमै ठुलो विशाल समुद्रको जस्तो चाहिँ एउटा चाहिँ बहुआयामिक रूपमा चाहिँ जलवायु परिवर्तनका चाहिँ इस्युजहरू आउँदै गरेका छन्। त्यसमा अझै पनि नेपालले चाहिँ यो मुद्दाहरूलाई चाहिँ उठान गर्नलाई चाहिँ यथेष्ट रूपमा चाहिँ होमवर्क गर्दै अगाडि जानुपर्ने चाहिँ निरन्तर खाँचो चाहिँ रहिरहन्छ।
कोप 29मा नेपालले यो पटक उठाउने विषयले सकारात्मक परिणामको अपेक्षा गर्न सकिन्छ?
होमवर्क चाहिँ नेपाल सरकारले गरिरहेको छ होइन, यसमा चाहिँ अपेक्षित एउटा चाहिँ नतिजाको लागि। तर यसपालिको कोप 29मा चाहिँ विशेष गरी चाहिँ आर्थिक रूपमा चाहिँ जलवायु परिवर्तनले पारेको समस्यालाई समाधान गर्नको लागि चाहिँ यो आर्थिक मुद्दालाई चाहिँ महत्त्वपूर्ण रूपमा चाहिँ हेरिएको छ होइन। यो चाहिँ एनसिक्युजी हुन्छ, new collective quantified goal for climate finance भनेको लागि होइन। यसको लागि चाहिँ अब डेभलप देशहरूले चाहिँ यसलाई चाहिँ अपेक्षित रूपमा चाहिँ जुन सारा विश्वले चाहिँ यो क्लाइमेट फाइनेन्स जुन रूपमा चाहिँ यस यो कोपबाट चाहिँ एउटा चाहिँ उठाउनु पर्ने हो, त्यसको लागि चाहिँ एउटा चाहिँ डिसिजन होस् भन्ने चाहिँ हेरिरहेको छ। तर पछिल्ला केही दिनहरू, पछिल्लो केही हप्ता, पछिल्ला केही दिनहरूको सन्दर्भमा हेर्दाखेरि चाहिँ जुन हामीले सोचेर हामीले होमवर्क गरिरहेका छौँ, हामी जस्ता डेभलपिङ कन्ट्रीहरू अथवा अल्प विकसित देशहरू, लिस्ट डेभलप कन्ट्रिजको रूपमा नेपाल लगायत अन्य डेभलपिङ कन्ट्रीहरू जुन हेरिरहेको छ, त्यो केही दिन पछिका चाहिँ घटनाक्रम हेर्दाखेरि चाहिँ त्यो अलिकति अब अलिक क्वेसन मार्क हुन्छ कि जस्तो चाहिँ केही पछिल्ला केही दिनहरूले चाहिँ त्यस्तो देखा पर्न थाल्छ।
जलवायु वित्तमा विभिन्न मुलुकहरूले प्रतिबद्धता गरे अनुरूपको रकम दिएका छैनन्। यसबारे नेपाल अब कसरी प्रस्तुत हुनुपर्दछ?
नेपालले चाहिँ आफू सँगसँगै नेपाल जस्तै अल्प विकसित देशहरूसँग मिलेर साझा मुद्दाहरू चाहिँ उठान गरिरहेको छ विगत दशकौँदेखि होइन। सँगसँगै नेपालले अर्को चाहिँ यो एउटा डेभलपिङ कन्ट्रिजहरूको एउटा अर्को अलायन्स छ, यो G77 and China group छ, त्योबाट पनि आफ्नो उठानहरू गरिरहेको छ, उठाइरहेको छ। तथापि जुन रूपमा चाहिँ क्लाइमेट फाइनेन्स चाहिँ प्रतिबद्धता आउँछ त्यो रूपमा चाहिँ डेभलप कन्ट्रिजहरूले चाहिँ जुन राख्नुपर्ने जलवायु वित्तका कुराहरू छन् त्यो अहिलेसम्म चाहिँ त्यो आफ्नो चाहिँ बोलेका कुराहरू, प्रतिबद्धताहरू चाहिँ पुरा गरेको अवस्था चाहिँ छैन। र यो COP29ले चाहिँ यो जलवायु वित्तमा जुन पहिला भए गरेका चाहिँ बाचा प्रतिबद्धताहरू छ त्यसले मात्रै नपुगेर अब चाहिँ झन्डै झन्डै 1.5 ट्रिलियन पर इयर चाहिँ यो अहिलेको क्लाइमेटको इम्प्याक्टलाई चाहिँ एड्रेस गर्नुको लागि त्यो लेभलको चाहिँ बजेट चाहिन्छ भन्ने ग्लोबल्ली कुराहरू आइरहेको छ होइन। आशा गरौँ अब यो सबै डेभलप कन्ट्रिजहरू चाहिँ यसको लागि चाहिँ रिसोर्स जुटाउनको लागि चाहिँ कटिबद्ध हुन्छन् भन्ने चाहिँ अपेक्षा चाहिँ गरिएको छ। तर विगतका अभ्यास, विगतमा भएका चाहिँ प्रतिबद्धताहरूको कार्यान्वयनको जुन किसिमको चाहिँ अलिकति अवस्था देखिन्छ त्यसले गर्दा चाहिँ फेरि यो कोपमा पनि पहिलाको जस्तै क्वेसन मार्क हुने हो कि भन्ने सन्दर्भमा चाहिँ फेरि त्यो अवस्था चाहिँ सधैँ चाहिँ अब ब्राकेटको रूपमा रहिरहेको छ।
नेपालले जलवायु परिवर्तन सम्बन्धी विभिन्न महासन्धिको पक्ष राष्ट्रका हैसियतले सन् 2050सम्म कार्यान्वयन गर्ने राष्ट्रिय अनुकूलन कार्यक्रम तयार पारी कार्यान्वयन गरिरहेको छ। सम्मेलन यही कार्तिक 26 गते सुरु भई आगामी मङ्सिर 7 गतेसम्म सञ्चालन हुनेछ। राष्ट्रपति पौडेल यही कार्तिक 30 गते शुक्रबार स्वदेश फर्कने कार्यतालिका छ।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य 3 दिने अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन आज चीन जाँदै हुनुहुन्छ। सिचुआन प्रान्तमा कार्तिक 26देखि 28 गतेसम्म हुने अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन मुख्यमन्त्री आचार्य 7 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै आज साँझ त्यसतर्फ प्रस्थान गर्न लाग्नु भएको हो। सो सम्मेलनमा समन्वय र विकासको विषयमा अन्तर्राष्ट्रिय स्तरको छलफल हुने बताइएको छ। त्यसमा लुम्बिनी प्रदेशको समग्र विकासका योजनालाई अघि बढाउन एवं द्विपक्षीय सहयोग र सहकार्यको बारेमा समेत उच्च स्तरीय भेटवार्ता हुने भ्रमण दलका सदस्य एवं मुख्यमन्त्रीका स्वकीय सचिव कुशल भूषालले जानकारी दिनुभयो। उहाँका अनुसार लुम्बिनी प्रदेश सरकार र चीनको सिचुआन प्रान्तबीच पारस्परिक सहयोग तथा सद्भाव थप अभिवृद्धि गर्ने गरी भ्रमणका कार्यक्रम तय भएका छन्। 2076 सालमा तत्कालीन मुख्यमन्त्री शङ्कर पोखरेल नेतृत्वको सरकारले लुम्बिनी प्रदेश सरकार र सिचुआन प्रान्तबीच भगिनी सम्बन्ध कायम गरेको थियो। भगिनी सम्बन्धमा लुम्बिनी प्रदेशको कृषि, उद्योग, पर्यटन लगायत क्षेत्रमा लुम्बिनी प्रदेश सरकार र सिचुआन प्रान्तबीच सहयोग आदान प्रदान गर्ने समझदारी भएको थियो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायल र लडाकु समूह हमासबीच युद्धविराम एवं शान्ति वार्ताका लागि मध्यस्थता नगर्ने कतारले जनाएको छ। युद्धविराम र शान्ति वार्ताका लागि इजरायल सरकार र हमास समूह दुवै जिम्मेवार नभएसम्म मध्यस्थताको प्रयास रोकिने कतारले चेतावनी दिएको हो। पुनः वार्ताका लागि उनीहरूकै इच्छामा निर्भर हुने कतारको विदेश मन्त्रालयलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। इजरायल र हमास बीचको युद्ध अन्त्यका लागि अमेरिका र इजिप्टसँग मिलेर कतारले लामो समयदेखि मध्यस्थता गर्दै आएको थियो। यद्यपि सो प्रयास सफल हुन नसकेपछि युद्धविराम र बन्दी रिहाईका लागि भइरहेको मध्यस्थकर्ताको भूमिकाबाट बाहिरिने कतारले चेतावनी दिएको हो। कतारमा रहेको हमास समूहको राजनैतिक कार्यालयको भविष्यबारे आएको समाचार समेत गलत भएको त्यहाँको विदेश मन्त्रालयले उल्लेख गरेको छ। पत्रकार सम्मेलनका क्रममा कतारी विदेश मन्त्रालयका प्रवक्ताले भने यस्तो रिपोर्ट किन बनाइयो थाहा छैन। यसअघि अमेरिकाले कतारमा रहेको हमासको कार्यालय हटाउन आग्रह गरेको र सो विषयमा कतारले समेत हमासलाई अवगत गराएको समाचार बाहिरिएको थियो।
सुलभ मूल्यमा इन्धन वितरणका लागि रुससँग खरिद गरिएको भारतका एक मन्त्रीले बताएका छन्। भारतका इन्धन तथा प्राकृतिक ग्यास मन्त्री हरदीप सिंह पुरीले ट्वीट गर्दै रुसले छुट सहितको मूल्यमा इन्धन बिक्री गरेको र भारतको प्राथमिकता महँगी नियन्त्रण भएकाले रुससँग इन्धन खरिद गरिएको बताउनु भएको समाचार संस्था रोइटर्सले जनाएको छ। विश्व इन्धन बजारमा भारत तेस्रो आयातकर्ता हो। करिब 1 अर्ब 42 करोड जनसंख्या रहेको भारतमा गत सेप्टेम्बरमा मात्र प्रतिदिन 19 लाख ब्यारेल अर्थात् दैनिक 30 करोड 20 लाख लिटर इन्धन आयात भएको छ। सो परिमाण सामान्य अवस्थाको तुलनामा 11.7% बढी भएको जनाएको छ। भारतले आफ्नो मुलुकमा मूल्यवृद्धि नियन्त्रणका लागि रुसबाट इन्धन खरिद गरिएको दोहोर्याउँदै आएको छ। यस्तै आफ्ना जनताका लागि जहाँबाट सस्तोमा इन्धन पाइन्छ भारतको प्राथमिकता त्यतै भएको समेत मन्त्री पुरीले बताउनु भएको छ। युक्रेन युद्ध अघि भारतले रुससँग न्यून मात्रामा इन्धन खरिद गर्दै आएको थियो।
अब खेल प्रसङ्ग। संयुक्त अरब इमिरेट्समा जारी महिला अन्डर-19 T20 विश्वकप क्रिकेटको एसिया छनौटमा नेपालले चौथो खेलमा अहिले थाइल्यान्डको सामना गरिरहेको छ। खेल युएईको आजमानमा जारी छ। जारी प्रतियोगितामा नेपाल तेस्रो जितको खोजीमा छ। पहिलो खेलमा थाइल्यान्डलाई 67 रन तथा दोस्रो खेलमा कुवेतलाई 108 रनले हराएको नेपाल तेस्रो खेलमा भने युएईसँग 13 रनले पराजित भएको थियो। यता थाइल्यान्ड भने प्रतियोगितामा दोस्रो जितको खोजीमा छ। पहिलो खेलमा नेपाल र दोस्रो खेलमा युएईसँग पराजित भएको थाइल्यान्डले तेस्रो खेलमा भने कुवेतलाई 20 रनले हराएको थियो। कार्तिक 29 गतेसम्म चल्ने प्रतियोगितामा नेपाल, घरेलु टोली कुवेत र थाइल्यान्ड सहभागी छन्। नेपालले पाँचौं खेल कार्तिक 27 गते कुवेतसँग खेल्नेछ। नेपालले अन्तिम खेल कार्तिक 28मा युएईसँग खेल्ने तालिका छ। डबल राउन्ड रोबिन लिगका आधारमा जारी प्रतियोगिताको पहिलो चरण सकिँदा युएई पहिलो र नेपाल दोस्रो स्थानमा छन्। छनौटको शीर्ष टोली विश्वकपका लागि छनौट हुनेछ। विश्वकप अर्को वर्ष मलेसियामा आयोजना हुनेछ।
राष्ट्रिय पुरुष फुटबल टोली थ्री नेसन्स कपमा सहभागी हुन आज काजाकिस्तान गएको छ। नेपाली टोली झापाको भद्रपुर, भारतको बागडोरा र दिल्ली हुँदै काजाकिस्तान गएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। काजाकिस्तान र अफगानिस्तानमा हुने मैत्रीपूर्ण खेलका लागि नेपाली टोली त्यसतर्फ गएको हो। नेपाल, काजाकिस्तान र अफगानिस्तान सम्मिलित प्रतियोगिता कार्तिक 28 गतेदेखि सुरु हुँदैछ। नेपालले कार्तिक 28 गते काजाकिस्तान र मंसिर 1 गते अफगानिस्तानसँग खेल्ने तालिका छ। 23 जना खेलाडी प्रशिक्षण र व्यवस्थापन टोलीसँगै केही जिल्ला तथा क्लबका पदाधिकारी भ्रमण टोलीमा रहेका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले किरण चेम्जेनको कप्तानीमा रहेको टोलीलाई हिजो साँझ विदाई गरेको थियो।
यसअघि प्रसारित समाचारमा राष्ट्रिय पुरुष फुटबल टोली थ्री नेसन्स कपमा सहभागी हुन ताजिकिस्तान गएको हुनुपर्नेमा अन्यथा भएकाले सच्याइएको छ। अब बाँकी प्रसङ्ग। लिभरपुलले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा एस्टन भिल्लालाई पराजित गरेको छ। घरेलु मैदान एनफिल्डमा भएको पछिल्लो खेलमा लिभरपुलले एस्टन भिल्लालाई 2-0 गोल अन्तरले हराएको छ। यो जितसँगै शीर्ष स्थानको लिभरपुलले प्रिमियर लिगको उपाधि दौडमा रहेको म्यान्चेस्टर सिटीसँग 5 अङ्कको अग्रता बनाएको छ। खेलको 20औं मिनटमा डार्विन नुनेजको गोलबाट लिभरपुलले अग्रता लिएको थियो। खेलको 84औं मिनटमा मोहम्मद सलाहले अर्को गोल थप्दै लिभरपुललाई 2-0को जित दिलाए। यो नतिजासँगै शीर्ष स्थानको लिभरपुलको 11 खेलबाट 28 अङ्क भएको छ। दोस्रो स्थानको सिटीको समान 11 खेलबाट 23 अङ्क छ। यसअघिको खेलमा डिफेन्डिङ च्याम्पियन म्यान्चेस्टर सिटीको हारले लिभरपुललाई अझ फाइदा पुगेको हो। सिटी ब्राइटनको हातबाट 2-1 गोल अन्तरले स्तब्ध भएको हो। सिटी लगातार चौथो हार बेहोर्न बाध्य रह्यो। पराजित एस्टन भिल्ला भने 18 अङ्कका साथ तालिकाको 8औं स्थानमा छ।
भिनिसियस जुनियरको ह्याट्रिकमा रियल म्याड्रिडले स्पेनी ला लिगा फुटबलमा ओसासुना विरुद्ध शानदार जित निकालेको छ। घरेलु मैदान सान्टियागो बर्नाबाउमा भएको पछिल्लो खेलमा रियलले पाहुना टोली ओसासुनालाई 4-0 गोल अन्तरले पराजित गरेको हो। यो जितसँगै रियलले लगातार दुई हारको क्रमलाई पनि टुङ्ग्याएको छ। रियलको जितमा भिनिसियस जुनियरले खेलको 42, 61 र 69औं मिनेटमा गोल गरेका थिए। जुड बेलिङघमको नाममा एक गोल रह्यो। यो नतिजापछि रियल 27 अङ्कका साथ तालिकाको दोस्रो स्थानमा छ। शीर्ष स्थानको बार्सिलोनाले 12 खेलबाट 33 अङ्क जोडेको छ। भिलारियल भने 24 अङ्कसहित तेस्रो स्थानमा उक्लेको छ। लयमा रहेको भिलारियलले अर्को खेलमा डिभो एलाभेसलाई 3-0 गोलले हराएको थियो। यस्तै लेगानेसनले सेभियालाई 1-0 गोलले पराजित गरेको छ।
अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यहीँ सकिन्छ। साँझ 6 बजे प्रदेश विशेषका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि दीपशिखा र नवीन बिदा हुन्छौँ। नमस्कार।